हेलो दोस्तों, नमस्ते गाइज, वान्स अगेन फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई अर्को मेरो ब्रान्ड न्यू भिडियोमा। आज चाहिँ अब टक्क लाएर चाहिँ अब के अरे म चाहिँ मोबाइलको चार्जर लिन चाहिँ अब यसो बजारतिर जान लाग्यो। अब त्यही हो, मोबाइलको चार्जर बिग्रेर के के बिग्रेर तनावै हुन्छ या झ्याउ लाग्दो हो भने कहिले कहिले त यस्तो रिसै उठ्छ, कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ, पैसा न झन् ल्याङ्गै भइदिन्छ है। सो त्यही हो, हेर्दै गर्नु होला है त। फुली हातै च्यापे यार, यो ढोकाले के हातै च्यापे। तेरीमा ठ्यास्ने कति गर्मी हो, घाम लागिरहेछ पुरै यार, हावा पनि अलिअलि चलिरहेछ। झन् रुमभित्र त यस्तो गर्मी हुन्छ यस्तो गर्मी हुन्छ। अनि फ्यान किनौँ भन्यो नि फेरि होइन, म अब के अरे फ्यान छैन नि त रुममा, अनि त्यसपछि फ्यान किनौँ भन्यो नि अनि के अरे म अब नेपाल जानलाई धेरै छैन, अनि फ्यान किनौँ भन्यो नि के अरे अलिकति हलुका फ्यान पाउँदैन के, अलिकति त्यो के अरे वेटी खालको फ्यान मात्र पाउने रहेछ। अनि त्यसपछि के अरे त्यो त अब के अरे नेपाल लाँदाखेरि पनि झ्याउै लाग्दो हुन्छ। अनि त्यही भएर नेपाल लाँदाखेरि के अब छोडेर गयो भने त यत्तिकै पैसा मात्र खर्च हुन्छ भनेर चाहिँ म चाहिँ फ्यान नकिनेको है। यस्तो गर्मी हुन्छ यस्तो गर्मी हुन्छ भनेर कहिले कहिले निन्द्रै लाग्दैन भने राति पनि झ्याउ लाग्दो। एज हाइलाइट। अनि यता चाहिँ DIY छ। अनि त्यसपछि के अरे यो हाम्रो रुम भनेको चाहिँ यतापट्टि हो होइन, नजिकै मात्र। कहिले कहिले त जिन्दगीमा किन जन्मेछु जस्तो फिल हुन्छ कि यस्तो दुःख पाउँदाखेरि त। अनि गाह्रो हुन्छ नि यार, मोबाइलको चार्जर बिना त अनि गाह्रो हुन्छ नि त यार, गाह्रो हुँदैन। यस्तो मोबाइल चाहिँ मोबाइलमा चाहिँ म एकदम क्रेजी छु कि फेरि है। त्यसपछि के अरे मलाई चाहिँ मोबाइल नचलाइकन हुँदैन। त्यस के अरे त्यही हो क्या, मोबाइलमा यस्तो क्रेजी छु म, एक सेकेन्ड मोबाइल हातमा भएन भने चाहिँ के नभएको के नभएको जस्तो फिल हुन्छ। आम्मा कसम यार, मा कसम। सो केटा हो, मैले चाहिँ अब के अरे चार्जर पनि ल्याइसकेँ होइन। अनि त्यसपछि अब चाहिँ आइस लिन जानु पऱ्यो। आइस चाहिँ के को लागि भन्दाखेरि जुस बनाएर खानु पऱ्यो होइन। अनि त्यसैको लागि चाहिँ आइस लिन जानुपर्ने हुन्छ। अब चाहिँ हामी होइन आइस लिनको लागि चाहिँ त्यहाँ पर जानुपर्ने हुन्छ। अनि त्यसपछि आइस ल्याएर खाएर चाहिँ अब के अरे त्यो उ गर्नुपर्छ आइस र। अनि त्यसपछि के अरे के कोइन भन्छ यार, मिल्क कोइन खै अब चाहिँ जानु पर्ला। अनि त्यसपछि जुस बनाएर खानु पर्ला। अनि टक्क लाएर होइन, चिसोमा टक्क, ए गर्मीमा टक्क लाएर चिसो खानु पऱ्यो है। त्यही हो, मोबाइलमा 4% छ यार, 4% छ यार। अब के गर्नु त होइन, हल्का छिटो छिटो गर्नु पऱ्यो, मोबाइल स्विच अफ हुन त दिनु भएन है। त्यही हो गाइस, ल सुतेर उठेको यार, अब मुख धुनु पऱ्यो एकचोटि, यस्तो खोलिदिउँ एकचोटि। मेसिन चलेन, ए चल्यो, एकचोटि हालिदिएको त। हाम्रो रुमबाट चाहिँ यस्तो भ्यू देखिन्छ है, यस्तो भ्यू देखिन्छ। बेला बेला यस्तो पार्टी गरेको पनि देख्न पाउँछ यहाँ, किनभने यहाँ तल चाहिँ पार्टी प्यालेस हो, यो तल्लो फ्लोर चाहिँ पार्टी प्यालेस हो। अनि त्यसपछि बेला बेला यसो बिहे हुँदाखेरि अनि त्यसपछि के अरे यसो अब के अरे यसो चाडपर्वको बेला चाहिँ पार्टी भएको देख्न सकिन्छ हामीले। कहाँ एम्बुलेन्स कराए, ए एम्बुलेन्स हो कि पुलिसको गाडी हो, कहाँ कराइरहेछ? म चाहिँ यसो खाना बनाउनु पर्ला जस्तो लागिरहेछ है। साथीहरू चाहिँ घुम्न गइसक्यो। अनि त्यसपछि म चाहिँ अब के अरे खानासाना बनाएर खानु पर्ला। अब रात पनि बढ्न लागिसक्यो। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कति बज्यो भने 6:30 भइसक्यो होइन। अनि त्यही हो, अब चाहिँ खानासाना बनाउने, अनि त्यसपछि खाँदाखेरि ठिक टक्क 7:30 हुन्छ होला। अनि त्यसपछि टक्क अब त्यही हो होइन। अब भोलिदेखि त काममा जानुपर्छ फेरि, ब्याक टु वर्क। पछाडि कस्तो घच्याङ घुजुङ देखाइरहेको छ है। यो चाहिँ खासमा भन्नुपर्दाखेरि यो किचन रुम हो कि, किचन रुम। अनि त्यही भएर यस्तो अब हल्का त्यो अब के अरे मिलाएर बुझ्नु न अब होइन, किचन रुम यस्तै हुन्छ नि त। पहिला सुरुमा चाहिँ अब के अरे भाँडासाँडा माझ्ने कार्यक्रम गर्नुपर्छ हामी। गाह्रो छ हौ, गाह्रो छ। मोटरसाइकलमा घुम्न लैजाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा।
यहाँबाट सिटी लगाएर केटीले बोलाउँछु म, तर मोटी रहेछ यार दिदी, दिदी नै भनौँ न, मोटीहरूलाई त म दिदी भन्छु क्या। लो गाइस, फाइनली हाम्रो तरकारी यस्तो भइसक्यो है। अब चाहिँ मिठो हुन्छ जस्तो फिल भइसक्यो है। तरकारी चाहिँ यत्तिको भइसक्यो। अब हल्का अलिकति रातो बनाउनु पाए चाहिँ खत्रै हुन्छ है। नुन चाखिदिउँ न एकचोटि। पुरा पुरा दामी भयो। साग पनि मासुभन्दा कम छैन नि। ल म चाहिँ खाना खान्छु, तपाईँहरू चाहिँ यसो तपाईँहरू पनि खानु ल। पहिला पहिला मैले खाना बनाउँदाखेरि के होइन, अनि के अरे मासु पकाउँथ्यो, मासु त अनि चाख्दा चाख्दै होइन, अनि सकाउँथेँ कि। अनि त्यसपछि खाना खाने बेलामा त यत्तिकै झोल मात्र, झोलसँग मात्र खानु पर्थ्यो, यस्तो हुन्थ्यो कहिलेकाहीँ। चाख्न मन लाग्ने है, अनि त्यसपछि अब के अरे मिठो भइसकेपछि फेरि चाख्न मन लाग्ने, फेरि चाख्न मन लाग्ने, अनि चाख्दा चाख्दै अनि फेरि सकिने, अनि त्यसपछि झोलसँग खानुपर्ने थियो क्या। केटा हो, म चाहिँ अब यसो खाना खान्छु होइन, अनि तपाईँहरू पनि खानु होला। अनि त्यसपछि त्यही हो, आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ यता बसिरहेको छु है, अब खाना सेलाउँदैछु त्यहाँ। अनि खाना सेलाइसकेपछि चाहिँ अब टक्क खान्छु। अनि तातै पनि अलिकति जिब्रो पोल्छ क्या, त्यही भएर अलिकति एकछिन वेट गर्नुपर्ने हुन्छ 5-10 मिनट जति। अनि त्यसपछि हल्का सेलाइसकेपछि चाहिँ अनि ल्याम कि ल्याम दिने हो होइन। त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि मन परे सेयर लाइक कमेन्ट पनि गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। अहिले रात चाहिँ परेको छैन, रात पर्न लाग्यो। अनि त्यसपछि के अरे अहिलेको टाइम भन्नुपर्दाखेरि चाहिँ एकछिनै हेर्छु म, खोइ त ए हातमा घडी हुँदा हुँदै मोबाइलमा हेर्न लाग्यो मैले छ्या। अहिले भन्नुपर्दाखेरि 7 बज्न लागेको छ होइन, 7 बज्न लाग्यो, अब त्यस्तै 6-7 मिनट बाँकी होइन, 9 मिनट बाँकी रहेछ। अनि त्यसपछि अब चाहिँ खाना खान्छु, अनि त्यसपछि एकछिन भिडियो हेर्छु, अनि त्यसपछि सुत्छु। Hello guys, this is the next day. आज चाहिँ म अब के अरे कामको लागि चाहिँ जान लाग्यो। हाम्रो कम्पनी उतापट्टि हो, क्यामेरा फोहोर भइसक्यो। हाम्रो कम्पनी उतापट्टि हो। अनि त्यसपछि के अरे अहिले चाहिँ यहाँ चाहिँ म किनभने अब एकजना दाइले चाहिँ अब पैसा दिन्छु भनेको थियो, अनि त्यही पैसा अब सपटि लिन आएको म। मेरो हल्का काम छ नि त, अनि त्यही भएर यसो पैसा सपटि लिन आएको। अब दाइ पनि आउँदै हुन्छ, यहाँबाट आउनुहुन्छ। अनि त्यसपछि हाम्रो रुम भनेको चाहिँ यतापट्टि हो होइन। अनि त्यही हो। अनि हिजो चाहिँ अब के अरे खाना खायो, सुत्यो। अनि त्यसपछि अब के अरे अहिले बिहान उठेर अनि त्यसपछि काममा आएको। ए ल, बाइकहरूको साउन्डले पनि मेरो साउन्ड सुनेन होला है। ल
राख ल। ल यो लगेर राख है।
ल गर्नु पर्दैन, गर्नु पर्दैन, 100 रुपियाँ।
मेरै हो यो अस्ति नै। 200। ए 200 होइन, 100 रुपियाँ। अनि यहाँ राखेको छु। ल
ल ल अब काममा जानु पऱ्यो।
ल ल जाऊ, ढिलो भयो।
अनि ठिक छ नि होइन?
अँ।
ल अब रुममा जानु पऱ्यो। हजुर हजुर, ल ल म गनिहाल्छु नि। ल अब चाहिँ गाइस रुममा निस्केको, ए रुममा निस्केको चाहिँ काममा निस्केको। अब आजको लागि यति नै भयो ल। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु है त। है भिडियो पनि लामो हुन्छ, फेरि काममा जाँदाखेरि भिडियो गर्नु पाउँदैन कि। ल त्यही हो ल।